दार्जिलिङ पहाडलाई अनित थापाले बिगार्नुसम्म बिगारेको आरोप इन्डियन गोर्खा जनशक्ति फ्रन्टका मुख्य संयोजक अजय एड्वर्ड्सले लगाएका छन्। 5 डेसिमल जमिनको पर्जापट्टा विरुद्ध आज मिरिकमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको नेतृत्वमा आयोजित विराट प्रतिवाद र्यालीलाई सम्बोधन गर्दै एड्वर्ड्सले जीटीएका मुख्य कार्यपाल एवं भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्षको कटु आलोचना गरेका हुन्। अजय एड्वर्ड्सको आरोप छ, अनित थापाले दार्जिलिङ पहाडलाई लथालिङ्गै बनाइसकेका छन्। गोर्खा जातिलाई टुक्रा टुक्रा पारिसकेका छन्। थापाको शासनकालमा पहाड जहीँ त्यहीँ बिग्रेकै मात्र छ। यसैबीच बंगालकी मुख्यमन्त्रीसँग घनिष्ठ सम्बन्ध रहेको दावी गर्ने थापालाई व्यावसायिक उद्देश्यका लागि चिया कमानको 30% जमिन उद्योगपतिहरूलाई दिने बंगाल सरकारको घोषणालाई फिर्ता लिन लगाउन एड्वर्ड्सले एक हप्ताको समय दिएका छन्। नभए अझ विराट प्रतिवाद र्याली पहाडका ठाउँ ठाउँमा गर्ने उनको घोषणा छ। एड्वर्ड्सले थापालाई चुनौती दिँदै भने, एक हप्ताभित्र बंगाल सरकारको यो घोषणा फिर्ता लिन लगाउनुहोस्, नभए आजका भन्दा विराट र्याली खरसाङमै गरेर देखाउनेछौँ। अझ एड्वर्ड्सले भने, मुख्यमन्त्रीसँग तपाईँको कति घनिष्ठ सम्बन्ध रहेछ त्यो अब देखाउनुहोस्। अर्कोतर्फ उनले यसपालिको बोनस फर्स्ट फल्सको टिपाई अघि नै निर्धारित गरिनुपर्ने, नभए चियापत्तीको पहिलो टिपाई रोकिदिने अडानलाई दोहोऱ्याएका छन्। साथै अजय एड्वर्ड्सले आज आफ्नो सम्बोधनमा न्यूनतम रोजको मुद्दालाई पनि जोरदार रूपमा उठाए। उल्लेखनीय छ, चिया कमानवासीलाई केवल 5% जमिनको पर्जापट्टा दिने बंगाल सरकारको नीति विरुद्ध आज मिरिकमा जनसमुद्र उर्लेको थियो। आजका र्यालीमा पहाडबाट होइन तर तराई र डुवर्सबाट पनि सहभागिता जनाइएको थियो। डुवर्सका आदिवासी नेता राजेश लाक्रा पनि आजको र्यालीमा सहभागी भएका थिए।
आजको दिनमा अनित थापाज्यूले हाम्रो ल्यान्ड माफिया भन्दै थियो, ल्यान्ड डिलरले त्यो एकजना व्यक्तिलाई, एकजना को बिजनेसम्यानलाई त्यो करोड करोड रुपियाँ जुन चाहिँ जनताको दिइरहेको छ, बिक्री गरिरहेको छ। तिमीलाई कसरी चाहिँ पत्याउनु कि तिमीले हाम्रो कमानको जमिन तिमीले सुरक्षित गर्छ भने कसरी चाहिँ पत्याउनु? तिमीले त खुल्लेआम बङ्गालको मन्त्रीहरूको अगाडि तिमीले त खुल्लेआम भनेको छौ, म्याडम मैले पनि होमस्टे खोल्दैछु, होमस्टे खोल्दैछ अरे उसले, जमिनको बिक्री गर्ने अनि आफूले किन्ने त्यसको बिजनेसमा छ। तपाईँहरूलाई गोर्खा जातिहरूलाई सही बाटो दिनु सक्दैन उहाँहरूले। उहाँलाई पनि म ज्यादा नराम्रो भन्नु चाहदिनँ, गोर्खै जाति हो, तर यस्तो पनि हुनु हुँदैन। इतिहासमा लेख्छ, बिगारेको पनि लेख्छ, सपारेको पनि लेख्छ। लथालिङ्गे बनायो तिम्रो टाइममा, गोर्खा जातिलाई टुक्रा टुक्रा बनायो, सबैलाई टुक्रा टुक्रा बनाइसकेको छ। अहिले म जग्गा जग्गा हेर्छु, खिचाताना बोर्डको को चेयरम्यान, बोर्डको कुनै खिचाताना टुक्रा टुक्रा बनायो तिम्रो समयमा। अब जमिन अनि हाम्रो किपटलाई पनि तिमीले च्यात्नु नखोज, हामी चाहिँ च्यात्नु दिँदै दिँदैनौँ। जमिन हाम्रो भूभाग, हाम्रो किपट तिमीले च्यातचुत बनाउनु दिँदैनौ। च्यातचुत बनायो भने बनाउनु साह्रो छ, त्यसलाई फेरि ठिक पार्नु सपार्नु साह्रो छ, च्यात्नु दिनु हुँदैन। यहाँ जमिन छैन तिमीले बाँड्ने, तिमीले ब्रोकरेज गर्ने। त्यसकारण आज पूर्ववक्ताहरूले भनेको जस्तै मिरिकबाट हामी थालेको छौँ, थालेको मात्रै। यही महाभेला जग्गा जग्गा लान्छौँ हामी, खरसाङ, दार्जिलिङ। छिटै तिमीले पराईले त भन्नु, पराईले त चिफ मिनिस्टरसँग त एकदमै घनिष्ठ छ रहेछौ, तिमीले च्याट गरेर बोल्यौ पनि अरे, हो कि होइन? अब हाम्रो काम गर्यो हामीले, अपोजिसनले, आइजिजिएफले काम हाम्रो गर्यो, हामीले विरोध जनायो। अब तिमीले एक हप्ताभित्र यो 30% को नोटिफिकेसन रद्द गर्नुपर्छ। तिमीले 30% को यो नोटिफिकेसन रद्द गर्नुपर्छ।
तिमी घनिष्ठ रहेछौ, परै त घनिष्ठ रहेछौ, बङ्गाल सरकारसँग मिलेर काम गर्छौ भने 30% रद्द गर्नुपर्छ। सँगसँगै यो साल दसैँ तिहारमा हाम्रो दिदीबहिनीहरू छोरीहरूको लागि लुगा किन्नु त होइन, छोराहरूको लागि जुत्ता किन्नु त होइन, रङ प्रचार गर्नु होइन, बाहिरबाट आफन्तहरू के खान्छ उनीहरूको तातो चिसो हेर्नु त होइन, बोनसको लागि हो। तिलक दाजुले भनेको जस्तो बाटोमा चिसो भुइँमा अनि के हुन्छ अरे, चिसो भुइँमा ज्यादा बस्छ तिलक दाजु। यो पालि गर्दैनौँ हामी। दसैँ तिहार हामीले एकदमै राम्ररी मनाउँछौँ, त्यसको लागि हामी निक्लेको हो। 20% बोनस चाहिँ अहिले साइन गर्नुपर्छ, नभए फर्स्ट प्लस चाहिँ हुँदैन दार्जिलिङमा। कुनै कुनै बगानमा फर्स्ट प्लस बोनसको अग्रिमेन्ट कुन चाहिँ तारिक कुन चाहिँ रेट यो सबै तय गरेर मात्रै फर्स्ट प्लसको बोनस। अनि यो भन्दा भन्दै तिमी यस्तो घनिष्ठ छौ, तिमीले अब के गर्नुपर्छ भन्दाखेरि अब जनता रिसायो, अब जनताले भन्दैछ म्याडम 220 अब पसाएन भन्दैछ, 220मा यो जीवनमा हामी बस्दैनौँ, तिम्रो काम हो अब मिनिमम वेज लागू गर, तिम्रो काम हो। अब हामी ज्यादा टाइम दिँदैनौँ बोनसको लागि, हामी ज्यादा टाइम दिँदैनौँ यो 220 रिभिजन गर्नुपर्छ भनेर, हामी ज्यादा टाइम दिँदैनौँ, 30% हामी मान्दै मान्दैनौँ भनेर। अब तिम्रो ball is in your court mister Anit Thapa. तपाईँ त्यस्तै घनिष्ठ भयो भने एक हप्तामा यो सबै गर्नुपर्छ, नभए यो अझै बढेर तिम्रै खरसाङमा हामी भिड गरेर हामी विरोध जनाउँछौँ। एक हप्ताभित्र तपाईँले यो सबै गर्नुपर्छ। तपाईँ कति घनिष्ठ रहेछ देखाउनु पर्ने टाइम आयो, तपाईँको देखाउनु पर्ने टाइम हो। अनि।